काठमाडौँका मेयरबाट राष्ट्रिय राजनीतिमा छलाङ मारेका बालेन्द्र शाह बालेन, दशकौंदेखि सत्ताको केन्द्रमा रहेका केपी शर्मा ओली र पार्टीभित्रै सुधार र पुस्तान्तरणको एजेन्डा बोकेका गगन थापा, यी तीन नाम अहिले प्रधानमन्त्रीको सम्भावित दौडमा छन्। ओली अनुभवी मात्र होइन, सत्ताका कुशल र पुराना खेलाडी हुन् भने गगन नीतिगत स्पष्टता र परिवर्तनका संवाहकका रूपमा अघि बढेका छन्। बालेनमा नवीनता मात्र छैन, जनआकर्षण सबैको भन्दा बढी छ। तात्दै गएको चुनावी मैदानमा जतिजनाले भावी प्रधानमन्त्रीको घोषणा गरे पनि यी नै तीनजना मध्ये एक प्रधानमन्त्री बन्ने सम्भावना प्रबल छ। त्यसमा पनि भावी प्रधानमन्त्रीका रूपमा घोषणा भएका केपी शर्मा ओली र बालेन शाह एउटै निर्वाचन क्षेत्र झापा 5बाट चुनावी मैदानमा उत्रिएका छन्। दुई मध्ये एकजना मात्र यो दौडमा बाँकी रहनेछन्। रास्वपाले एकल बहुमत ल्याए वा पहिलो पार्टी बन्न सफल भए बालेन शाह नयाँ नेपालको नयाँ नायक बन्ने पक्का छ। यदि त्यसो भएन भने उनको दौडमा पनि ब्रेक लाग्नेछ। आजसम्मको निर्वाचनको माहौल हेर्दा नेकपा एमालेलाई एकल बहुमत ल्याउन फलामको चिउरा नै हुने देखिन्छ। यदि एमाले पहिलो पार्टी वा त्योभन्दा तल भए पनि ओलीले जितेर गए भने नयाँ नेपालको पुरानै नायक बन्न उनलाई रोक्न कठिन हुनेछ। निर्वाचनको मुखमा विशेष महाधिवेशन गरेर झण्डै विभाजनको मुखबाट फर्केको कांग्रेसका लागि पनि एकल बहुमत आकाशको फल आँखातरी मर भने जस्तै हुन सक्छ। यदि सबैभन्दा ठूलो पार्टी बन्यो भने गगन नयाँ नेपालको नयाँ नायक बन्न सक्छन्। यदि त्यसो भएन भने गगनलाई संसदीय दलको नेता माने धेरै खाले चुनौतीको सामना गर्नुपर्छ। त्यति मात्र होइन, पहिलो पार्टी बनेन भने गगन प्रधानमन्त्री बन्ने दौडमा भन्दा असल प्रतिपक्षी बन्ने बाटोतिर लाग्न सक्छन्। हुन त केपी शर्मा ओलीलाई एक अनुभव, शक्ति र विवादको संगमका रूपमा हेरिन्छ। ओली नेपालका सबैभन्दा अनुभवी र प्रभावशाली नेतामध्ये एक हुन्। बहुदलीय राजनीति पुनर्स्थापनापछि एमालेको संगठन विस्तार, राष्ट्रवादको भाष्य र 2/3 नजिकको सरकारको नेतृत्वसम्म उनको यात्रा लामो छ। पार्टी संगठन, संसदीय रणनीति र सत्ता समीकरणमा उनको पकड अझै बलियो छ। ओलीको सबैभन्दा ठूलो शक्ति भनेकै संगठन हो। एमालेको सांगठनिक संरचना गाउँ टोलदेखि केन्द्रसम्म फैलिएको छ। निर्वाचनमा मत रूपान्तरण गर्ने क्षमता, कार्यकर्ताको अनुशासन र संसाधन परिचालन यी सबै ओलीको पक्षमा छन्। संसदमा बहुमत जुटाउने खेलमा उनी माहिर मानिन्छन्, तर ओलीसँगै विवाद पनि जोडिएका छन्। अधिनायकवादी शैली, असहमतिलाई सहन नसक्ने आरोप, संवैधानिक संकट र विभाजनको राजनीतिले उनको छवि धुमिल बनाएको छ। युवामाझ पुरानो नेतृत्वको प्रतीकका रूपमा हेर्ने दृष्टि बलियो छ। आर्थिक सुधार, सुशासन र रोजगारीमा अपेक्षित परिणाम नआएको आरोप पनि उत्तिकै छ। यदि निर्वाचनमा एमाले पहिलो दल बन्छ वा निर्णायक सिट ल्याउँछ भने ओली प्रधानमन्त्री बन्ने सम्भावना अझै प्रबल छ। तर जनमतको थकान, वैकल्पिक नेतृत्वको खोजी र गठबन्धन राजनीतिले उनको बाटो सहज छैन। भावी प्रधानमन्त्रीमा आज मात्र औपचारिक रूपमा घोषणा भएका पात्र हुन् कांग्रेस सभापति गगन कुमार थापा। गगन थापा नेपाली कांग्रेसभित्र सुधार, पारदर्शिता र पुस्तान्तरणको प्रतिनिधि आवाज हुन्। विद्यार्थी राजनीतिबाट उदाएका उनी स्वास्थ्य, शिक्षा र नीतिगत बहसमा स्पष्ट र धारिलो प्रस्तुतिका लागि परिचित छन्। गगनको सबैभन्दा ठूलो चुनौती भनेकै पार्टीभित्रको शक्ति सन्तुलन हो। कांग्रेसमा गुट राजनीति गहिरो छ। विचार र लोकप्रियता हुँदाहुँदै पनि टिकट वितरण, गठबन्धन निर्णय र संसदीय अङ्कगणितमा उनको नियन्त्रण सीमित देखिन्छ। त्यसमा पनि गगनले जबरजस्ती दोस्रो विशेष महाधिवेशन मात्र गराएनन्, नीति र नेतृत्व समेत फेरेका छन्। यसको असर संसदीय दलको नेता चयनमा सम्म पर्ने कुरामा दुईमत छैन। निर्वाचन आयोगमा बुझाएको कांग्रेसको सूचीमा शेरबहादुर देउवाको हस्ताक्षर छ। त्यो सूचीमा गगनका उम्मेद्वारको संख्या कम छ। सहरी मध्यम वर्ग, युवा र पेशागत समूहमा गगनको आकर्षण छ। उनी सिस्टम सुधार्ने नेता मानिन्छन्, तर ग्रामीण आधार, संगठन विस्तार र निर्वाचन जित्ने क्षमतामा अझै प्रश्न छन्। यदि कांग्रेस एकल रूपमा बलियो नतिजा ल्याउँछ वा गठबन्धनमा निर्णायक भूमिका खेल्छ भने गगन प्रधानमन्त्री बन्ने बहस उठ्न सक्छ। तर पार्टीभित्र सहमति जुटाउनु नै उनको पहिलो परीक्षा हुनेछ। बालेन नेपाली राजनीतिमा आकस्मिक तर प्रभावशाली उदय हुन्। काठमाडौँ महानगरको चुनाव जित्दै उनले पुराना दललाई चुनौती दिए। सुशासन, कडाई र परिणाममुखी शैलीले उनी चर्चामा आए। बालेनको लोकप्रियता विशेष गरी युवा, सहरी मतदाता र राजनीतिबाट दिक्क समूहमा छ। सामाजिक सञ्जाल, प्रत्यक्ष प्रहार र कडा निर्णयले उनी काम गर्ने नेताको छवि बनाएका छन्। तर बालेनको सबैभन्दा ठूलो कमजोरी भनेकै संगठनको अभाव हो।
स्थानीय तहमा सफल नेतृत्व राष्ट्रिय तहमा विस्तार गर्न संगठन, नीति र टोली आवश्यक पर्छ। तर यो निर्वाचनमा रास्वपाप्रति जनताको भरोसा बढ्दो छ। धेरैले कतै 2064 सालमा नेकपा माओवादीले जिते जस्तै परिणाम रास्वपाको पक्षमा आउन सक्ने आकलन समेत गरिरहेका छन्। यदि नयाँ दल अझ शक्तिशाली भएर आयो भने बालेन प्रधानमन्त्री बन्ने सम्भावना छ। यदि रास्वपाले दावी गरे जस्तै एकल बहुमत नभए पनि अन्य कुनै दलको सहकार्यमा बालेनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ। त्यसैले 2082 को निर्वाचनमा बालेन किङ मेकर वा वैकल्पिक प्रधानमन्त्रीका रूपमा उदाउन सक्छन्। संगठन र अङ्कगणितमा हेर्दा ओली बलियो देखिन्छन्, गगन मध्यममा पर्छन् भने बालेन कमजोर मानिन्छन्। जनअपेक्षा ओलीप्रति मिश्रित छ, गगनप्रति आशावादी र बालेनमाथि उच्च छ। नेपालको पछिल्लो मतदाता विवरण अनुसार कुल मतदाता मध्ये करिब 40% 18 देखि 35 वर्ष उमेर समूहका छन्। 35 देखि 50 वर्ष उमेर समूह करिब 35% र 50 वर्षभन्दा माथिका मतदाता करिब 25% छन्। यसको अर्थ निर्वाचन जित्ने निर्णायक शक्ति युवा र मध्यम उमेर समूहको हातमा सर्दै गएको छ। 18 देखि 35 वर्ष उमेर समूहका युवाले रोजगारी, सुशासन, अवसर र सिस्टमलाई नै आफ्नो प्रमुख मुद्दा ठान्छन्। यसका लागि पहिलो रोजाई बालेन र दोस्रो रोजाई गगन हुन सक्छ। 35 देखि 50 वर्ष उमेर समूहका मतदाताहरूले आर्थिक स्थायित्व, शिक्षा, स्वास्थ्य, कर र व्यवसाय आफ्नो प्रमुख आवश्यकता ठान्छन्। यो समूहले बालेन र गगनपछि ओलीलाई रोज्न सक्छन्। 50 वर्ष माथिको उमेर समूहका मतदाता स्थिरता, पार्टी निष्ठा र परिचित नेतृत्व चाहन्छन्। उनीहरूको रोजाइमा केपी ओली पर्न सक्ने सम्भावना बढी देखिन्छ अथवा उनीहरू आफ्नै पुराना पार्टी र विचार समूहमा अडिग रहन सक्छन्। यस आधारमा बालेन्द्र शाह बालेनप्रति 18 देखि 35 वर्ष उमेर समूहमा उच्च आकर्षण छ। सहरी मतदाता, पहिलो पटक भोट हाल्ने समूहमा बलियो छ। सामाजिक सञ्जाल र प्रत्यक्ष कार्य सम्पादनबाट प्रभावित हुने सम्भावना बढी छ। अर्का भावी प्रधानमन्त्रीमा घोषणा भएका गगन थापाको 25 देखि 45 वर्ष उमेर समूहमा स्वीकार्यता छ। शिक्षित मध्यमवर्ग, पेशागत समूहमा लोकप्रियता देखिन्छन्। विचार र नीतिगत बहसमा विश्वासिला पात्रका रूपमा हेरिन्छन्। 4 पटक प्रधानमन्त्री भइसकेर पाँचौं पटक प्रधानमन्त्री बन्न रहर गरिरहेका केपी शर्मा ओलीको 45 वर्ष माथिको उमेर समूह बलियो आधार हो। ग्रामीण क्षेत्र, परम्परागत पार्टी समर्थकमा पकड अहिले पनि छ। संगठन र निष्ठागत मतको बल ओलीलाई मिल्नेछ। यसका साथै सहरी क्षेत्रका मतदाताहरू नयाँ अनुहार, परिणाममुखी नेतृत्व बालेन र गगनलाई बढी रुचाएको देखिन्छ भने अर्ध सहरी क्षेत्रका मतदाताहरूमा मिश्रित झुकाव पाइन्छ। तर ग्रामीण क्षेत्रका मतदाताहरूमा संगठन र पार्टी ब्रान्ड अहिले पनि बलियो रहेकाले यसको फाइदा ओलीले बढी उठाउन सक्ने आकलन गरिएको छ। हालका स्थानीय र उपनिर्वाचनले देखाएको संकेत अनुसार युवा मतदाता दलभन्दा व्यक्ति हेरेर भोट हाल्ने ट्रेन्डमा छन्। स्वतन्त्र र नयाँ शक्तिले 10-15% निर्णायक मत काट्ने सम्भावना बढी छ। एमाले पहिलो दल बनेमा ओलीको पुनरागमन सम्भावित छ। स्थायित्वको नाममा पुरानै शैली दोहोरिन सक्छ। काङ्ग्रेस बलियो भए गगन जस्ता नेताको उदय सम्भव छ, तर आन्तरिक विवाद अहिले पनि काङ्ग्रेसको मिलिसकेको छैन। यो मौनता मात्र हो, मिलेको होइन। बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेसँगै रास्वपा पहिलो दल बन्न सक्ने सम्भावना धेरैले गरेका छन्। यदि रास्वपाले उनीहरूले दावी गरे जस्तो बहुमत ल्याएन भने फेरि नेपाली राजनीतिमा सत्ताको खेला चलि नै रहनेछ। यो निर्वाचनले रास्वपालाई प्रत्यक्ष बहुमत भन्दा गेम चेन्जरको भूमिकामा उभ्याउन सक्छ। नेपालको राजनीति व्यक्ति केन्द्रित, पुस्तागत र मुद्दा आधारित बन्दैछ। यही परिवर्तन सम्हाल्न सक्ने नेताले नै नयाँ नेपालको नयाँ नायकको उपाधि पाउनेछ। नयाँ नेपालको नयाँ नायक एक व्यक्ति मात्र नहुन सक्छ। ओली अनुभव र अङ्कगणितको प्रतिनिधि हुन्, गगन सुधार र भविष्यको र बालेन विद्रोह र आशाको। प्रधानमन्त्री को बन्छ भन्ने प्रश्न भन्दा पनि कसले जनताको अवस्था र राजनीतिक संस्कार बदल्छ भन्ने प्रश्न आज अझ महत्त्वपूर्ण बनेको छ। आशा गरौं आगामी निर्वाचनले यो बहसको अन्तिम उत्तर दिनेछ।